गुड मर्निङ सबै सबै साथीहरूलाई है। अनि धेरै धेरै माया अनि सम्झनाको लहरहरू राख्दै फेरि पनि म हजुरहरूको अगाडि अर्को भ्लग लिएर आइसकेँ। अनि भ्लग चाहिँ आजको मेरो के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामीलाई पत्तीमा लगाएको छ है साथीहरू। यहाँ देख्नुहुँदैछ मेरो डोको। अनि अहिले पत्ती कम भएकोले गर्दा चाहिँ सानो डोको मात्र बोकेको है। अनि चाहिँ हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो सुबिस्ताको कामना राख्दै अब म पनि आफ्नो ड्युटीतर्फ जानेछु साथीहरू है। यहाँ हेर्नुहोस् न, बिचरा रुखीहरू पनि भिजेर है। मेरो घरको चेपमा ऊ है पानीहरू टकटकाउँदै बसिराखेको छ साथीहरू। पानी परिरहेछ नि त, मलाई पनि कस्तो गाह्रो लागिरहेको छ है। मलाई मात्रै नभएर अल साथीहरूलाई नै है, काममा जानेहरूलाई सबैलाई गाह्रो नै लागिरहेको होला है। यति बेला कस्तो छ नि त है, पानी झरीमा कस्तो अल्छी लाग्छ है साथीहरू। तर पनि के गर्नु, अब जानै पर्यो है, आफ्नो ड्युटी हो साथीहरू है। यस्तोहरू गरेर है भिज्छ भने राङ है कभर गरेर बोक्नुपर्छ साथीहरू है। ल ओके साथीहरू है, हेर्दै गर्नुहोस् आजको यो मेरो भ्लग है। फक्की लागेर यस्तो भइराखेको छ साथीहरू है, कम्ता अल्छी लाग्दैन यस्तो दिनमा त नि। तातो तातो मोटा है दुधसरीको चिया होइन खाँदै ओछ्यानमा मजाले बसेर है फोन खेलाउँदै के गर्नु, यस्तो हाम्रो भाग्यमै लेखेको छैन। ए डोको र नाम्लो लेखिदिएको छ है दैवले पनि। के गर्नु, जिउ छ सुखी कर्म छ दुखी, लाग अब केटी डोको नाम्लो बोकेर चाहिँ है चट्ट यो ओह्रालो जाने है। आज चाहिँ 18 घुम्ती लागेको छ नि त साथीहरू है। जाँदैछु साथीहरू है गमबुट लाएर पानी झरीमा है, सेफ्टीको लागि एकदमै जोगिएर हिँड्नुपर्ने हुन्छ। यो सिँढीमा चाहिँ नि साथीहरू पुरा है यस्तो लेउ हुन्छ कि डरै लाग्दो चिप्लिन्छ, पुरा जोगिनुपर्छ है साथीहरू। यहाँ आइपुगेँ, अगाडि बढ्दैछु, कोही आएको छैन रहेछ। म चाहिँ अलिकति छिटै आएको है, यसो हजुरहरूलाई पानी झरीको दृश्यहरू देखाउँ कि भनेर है साथीहरू। यो बाटो भएर जानुपर्छ है। अनि यतातिर चाहिँ सेलेले है यही बाटो भएर चाहिँ 18 घुम्ती पुग्नुपर्ने हुन्छ है। यहाँबाट चट्ट यो चाहिँ है कपिल दादाको चर्च है, मण्डलीको सानोबडे है। यहाँ ट्याम ट्याममा सेवा हुने गर्छ है। यता उनीहरूको मण्डलीको चाहिँ छदुरे 2 नम्बर होइन, खोलाघारी मण्डलीको चाहिँ चर्च हो। कोही कोही बेला चाहिँ सेवा भइ नै रहन्छ साथीहरू है। ल म चाहिँ हिँडेँ। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्नुहुँदैछ है, लक्ष्मीलाई फलो गरेर है फेसबुक अनि युट्युब च्यानलमा है आएर चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु सक्नुहुनेछ है साथीहरू। ल भन्दै म अगाडि जाँदैछु है, अझै बाटो लामो छ है, के गर्नु, दुःख त गर्नै पर्यो नि त है। आफूले 10 नङ्ग्रा नख्याइ हुँदैन साथीहरू है। अनि हजुरहरू त कोही त है ओछ्यानमा नै होला, देश विदेशतिर त होइन बसिरहने मेरो। अनि सबै सबै साथीहरूलाई पनि सम्झना गर्दै है। अनि स्मिता साथीको घर छ है यहाँ मुनि केरलामा छ, जो चाहिँ है अहिले काम गरिरहेको छ है। अनि त्यसलाई पनि एकदमै धेरै धेरै माया अनि सम्झना है। यति बेला नभए हामी दुईजना सँगै गइराखेको हुन्थ्यौँ साथीहरू है। त्यो चाहिँ अहिले ढुक्कै छ त्यसलाई है, यसरी रुजी बिजी गर्नु परेन साथीहरू। छोरी बुहारीको है धेरै धेरै नै सपना हुन्छ है, के गर्नु, त्यस्तै सपनाहरू बोकेर त्यो पनि केरलामा व्यस्तता छ है, आफ्नो कामधन्दालाई फोकस दिएर गरिरहेको होला है। ल राम्रोसँगले आफ्नो ड्युटी निभा है, अनि राम्रो कमाएर आइज भन्ने हाम्रो यही है बिन्ती प्रार्थना। अनि आफू पनि केयरफुल भएर बस है, आफू आफू होसियारी है। म चाहिँ अब यहाँबाट डाँडाबाट ओह्रालो झर्दैछु है। एकदमै हेर्नुहोस् न, बाटोभरि बाँसको पत्तै मात्रै छ, यसमा बहुतै चिप्लिन्छ साथीहरू। ल अब साथीहरू हामी यसरी मेलो लागेको है। यो चाहिँ 18 घुम्ती हो है, गोलाइ गोलाइ छ साथीहरू यो उकालो भित्तै भित्ता है। यहाँ दिदीहरूले टिप्नु सुरु गर्यो। ल साथीहरू अब चाहिँ मेलो लागेको साथीहरू। अहिले चाहिँ पानी अलिकति कम भयो है। हाम्रो माइली बोजूहरूले मजाले टिप्नु हुँदैछ। पत्ती त यस्तो भइरहेछ है, बाँझी सबै। म चाहिँ यो उकालो लाग्छु साथीहरू। मिलाइराखिदिएको ठिका पुऱ्याउनु पर्यो, किन पुऱ्याउने? हाम्रो माइली बल गर्दैछ।
अब यस्तै पत्ती भए पनि है जाँगर लाएर टिप्नुपर्छ साथीहरू, मन लाएर है। पत्ती छैन भने पनि यस्तो है हल्का पहेँलो होइन पत्ता बाँझी मिलाउँदै टिप्दैछौँ साथीहरू है। ठिका त लिँदैन होला, एभरेस्टहरू मिलाउँछ होला साथीहरू है। यस्तो पत्ती छ। यहाँ हाम्रो कुकर दाजु, चपरासी दाजुहरू है आउनु भएको छ मेलो लाउनु। आज चाहिँ हामी यहाँ कम्ती मात्रै छौँ, किनभने है उँभोकोलाई उँभै 10 नम्बर लगायो साथीहरू है। हामी उँधोको मात्रै छौँ। छिटो छिटो टिप, गन्ती गरी गरी नटिप, छानी छानी, सुइरो त छैन है, सबै खाइसक्यो यो सिन्दुरेले। यो चाहिँ मेरो साथी बचपनदेखिको है, हामी एउटै गाउँको दुईजना देउराली से। यो र म सँगै हुर्क्यौँ, खेल्यौँ, डुल्यौँ, खायौँ। अहिले यहाँ यी काममा पनि यसरी सँगै पत्ती पनि टिप्दैछौँ हामी दुईजना। अब सबै साथीहरूले छोड्दै छोड्दै गइसक्यो हो, हामी देउरालीको यहाँ अहिले दुईजना मात्रै छौँ। बिहा त अब थुप्रै भएको थियो हो, लास्टमा चाहिँ अब देउरालीको नाक राख्ने चाहिँ अब हामी दुईजना मात्रै रहेछौँ। पलगर साथी, अब के गर्नु, यस्तै हो बगानमा चाहिँ अब ध्यान लाएर टिप्ने, यही खोजी खोजी पत्ती चाहिँ सबै केले खाएको खाएको यस्तो भएको छ साथीहरू। उपायहरू छ भने बताउँ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो पत्तीलाई कसरी उपकार दिनु? रश्मि भन त।
के सुइरो?
दुई पाते है,
दुई पाते हो यो चाहिँ।
दुई पाते भन्छ, खोइ एक पाते भइसक्यो है।
सुइरो त छैन तर।
हो, सकिसक्यो। अब कसरी टिप्नु पर्ने हो, मिलाई मिलाई टिप्नु पर्ने रहेछ है। ल, पानी पनि परिरहेको छ, त्यस्तै भित्ता हेऱ्यो त्यस्तै रिनी फिनी नाक ठोकिने उकालो, यो उकालै टिप्दै टिप्दै जानुपर्छ। यहाँतिर पनि छ हाम्रो साथीहरू पर डाँडातिर है। ल, आजको भ्लग चाहिँ यस्तो छ है मेरो साथीहरू। ल, झन् मच्ची मच्ची पानी पर्दैछ है साथीहरू। यी स्मितालाई ढुक्कै भयो यो भित्ताबाट छुटकारा भन्दै है। यहाँ साथीहरू सबले गफरेला गर्दै है, एकदम त्यसलाई सम्झिरहेको छौँ है, त्यसको बातचित गर्दै है, गफ गर्दै। अब यो डाँडामा आइपुग्यौँ हामी है। अब यहाँबाट माथि है कन्ती डाँडा तौलाइ हुनेछ साथीहरू। टिप्दैछौँ हामी यस्तो झरी नभनिकन साथीहरू है। के गर्नु, काम त वही है भने जस्तै साथीहरू क्या। पानी यस्तो छ है हाम्रो गेल टी गार्डन चाहिँ। सबैजना बिस्तारै है सुचारू रूपमा माथि माथि यहाँ बोजूहरू छ। बोजूहरूले तँहरू पनि जानु नि उमेर हुँदा हुँदा, साथीहरू सबै गइसक्यो, तिमीहरू के यहाँ यस्तो दुःख गर्छस्, हामी त यहीँ केही नगरिकन हाम्रो जिन्दगी बित्यो, यही बगानले उमेर सबै रूप रङ सबै खायो, तँहरू पनि जा भनेर भन्छ नि त होइन साथीहरू। तँहरू पनि जानु नि भन्ने है हुन्छ नि त कुराहरू। म त अरेला गरेरै टारिदिन्छु कि है। 40 कटेसी रमाउला भन्ने गीत सुनेको छैन भनिदिन्छु होइन साथीहरू। रमाउँछस् त 40 कटेर झन् केही न मिठो मसिनो खानुहुन्छ है, केही खानु हुँदैन, हात खुट्टा ढाड दुखेर ओछ्यान परेर सुत्नुपर्छ, घन्टाको रमाउँछ भन्दै है हँसाउँछ नि त साथीहरू। मजा आउँछ है साथीहरू है बगानमा किसिम किसिम है को कुराहरू है, हल्का फुल्का रमाइलो गफचित होइन, मजा आउँछ साथीहरू। टिप्दैछ धमाधम। भित्तामा आइपुग्यौँ है साथीहरू। भित्तामा चाहिँ यसरी डुब्छ है, ग्वाम ग्वाम छाता मात्रै देख्दैछ हो साथीहरू। यस्तो हुन्छ है। यो घाँसहरू छाती छाती आउँछ हाम्रो यसरी। आमामा, यस्तो सिसाहरू बाँध्नुपर्छ ल्याप्टै है, गम्बुट। आमामा, यो ड्वाम्मै त डुबिन्छ साथीहरू हामी त। यहाँ आउँदैछ दुईजना माथि माथि है। यो डाँडा उतापट्टि पनि छ, बोजूहरू टिप्नु हुँदैछ। डाँडा है पुग्नुलाई चाहिँ एकपल्ट लामो सास फेर्नुपर्छ है साथीहरू। ल, यसरी है एकछिन उभ्दै टिप्दै है गल्छ नि त भित्तामा, त्यही भनेर घाँस समात्दै है उकालो चढ्दैछु म चाहिँ साथीहरू। यति त भएछ साथीहरू है, 2 किलो चाहिँ भयो होला हौ साथीहरू कि। अहिले अलिकै ओजन हुँदैन नि त यो पत्ती है, खस्रङ्गै परेको हुन्छ कि, प्लास्टिक जस्तो भएको छ है कक्रेर क्या साथीहरू। यस्तोको चाहिँ अलिक ओजन पनि हुँदैन, यो सुक्खा टाइपको क्या साथीहरू। च्यानाम हो कि, टेस्ट चाहिँ अब यसको दामी बनिन्छ होइन, खानु चाहिँ मिठो तर टिप्नु चाहिँ साह्रो एकदमै नमिठो साथीहरू। यहाँ साथीहरू आउँदैछ यहाँ भित्तामा बिजोक बिजोक हुँदै है।
हामी चाहिँ यहाँ अब यो उकालो लागि पर्ने कि साथीहरू है, के गर्नु, घरमा बसेर पानी परेको भए चाहिँ राम्रो हुने थियो। यहाँ काममा आएर चाहिँ भित्तामा भिज्दा चाहिँ एकदमै नराम्रो साथीहरू। ल अब डोको बोकेर अगाडि बढ्न चाहन्छु। कस्तो जाडो भइराखेको छ साथीहरू है। हाँ के आजकल आउँछ नि अन्त त्यहाँ फोटो खिच्ने भ्यूहरू छ, होमस्टेहरू छ साथीहरू है। बल्ल अलिकति दिन उग्रियो साथीहरू है। अब पानीहरू पिउने एकैछिन है। यहाँ छ मेरो पति। ओहो तिमी पनि सकेको, यहाँ भित्ताबाट बल्ल बल्ल उस्केको हो। चियाबारीमा हो चियाबारीमा। एकछिन है अब पानीहरू पिउने साथीहरू है। यहाँ साथीहरूलाई पर्खेको एकैछिन है। डाँडामा बसिरहेको छु यहाँ है। यसरी पत्तीहरू एकैछिन बिसाएर, डोको बिसाएर साथीहरू के गर्नु साथीहरू, यस्तै छ है हाम्रो जिन्दगी। ल साथीहरू है पानी खाने, ओके हेर्दै गर्नु होला यो आजको मेरो। ल बल्ल अलिकति पानीहरू थाम्यो साथीहरू है। अब बिजोक हुन्छ हौ यो भित्तामा चाहिँ साथीहरू के। ल हे पानीहरू पिउँ है साथीभाइहरू। गोलाई है 18 घुम्ती मेलो जसो तसो हामी यो भित्ता पनि पार गरेर अब यहाँ डाँडा डाँडा आइपुग्यौँ साथीहरू। बल्ल अलिकति पानी कम भएको छ है, हल्का घाम कता कता देख्दैछ साथीहरू। पानीमाल बाजु चेन्ज भएछ त। Morning morning. ल हो आज त मैना दिदीले ब्ल्याक टी ल्याइदिएछ त। टिप्दै पऱ्यो नि त यहाँ भित्तामा पनि एकदै मुना त ब्ल्याक टीहरू है साथीहरू। यहाँ बिचरा यहाँ जाडोले कक्रियो भनेर मैना दिदीले सेवा। आज हामी उँधोको डेकलाई चाहिँ मैना दिदीले हेर्नुपर्ने हुन्छ। साथीहरूलाई यहाँ ब्ल्याक टी ल्याइदिएको छ अरे है। जाडोले यहाँ काम्यो भनेर चाहिँ नि तातो चिया ल्याइदिएको छ अरे बिचरा मैना दिदीले। खास चाहिँ पानीहरू ल्याउनु पर्ने, अनि पानी परेकोले गर्दा चाहिँ चिया ल्याइदियो अरे हौ तातो, हात ठिरा होला भनेर सम्झेर चाहिँ आफू जस्तो त्यस्तै हो नि त। यस्तो जाडोमा चाहिँ अब है कस्तो चाहिँ भइरहेको हुन्छ नि त, भिजेर हुनु पनि अन्त आमामा हात ठिरायो अन्त यी गङ्ग्रियो नि त साथीहरू। ल अब जाउँ एकैछिन यो टिप्दै टिप्दै अब यति छ, सक्न आँट्यो हाम्रो मेलो। आउँदैछ है मैना दिदी, एकछिन पर्खिनु ल। ल सकेछ त अन्त मैना दिदी पानी पनि। कसले खायो यस्तो पानी झरीमा पनि?
यत्रो पानी सक्यो लु हेर त अब यहाँ यस्तो ब्ल्याक टी छ
अन्त है पानी झरीमा ब्ल्याक टी खाइदिउँ त।
त ब्ल्याक टी हो।
बिचरा मैना दिदीले सिटिसी किनी किनी है दिएको।
सिटिसी किनी किनी ल्याइदिएको छु हो। आम्मामा यहाँ त कति
हल्का डाइट छिट्टै साइट खाए ल भन्नु पनि भएको छैन है।
तर बियर सम्झिँदा पनि हुन्छ, बियर जस्तै देख्दो रहेछ।
यो कलर है ठिकै छ त अन्त, यस्तै खानुपर्छ।
लु उम्रेको गरम पानी खायो भने गरम पानी पनि छ है।
ल गरम पानी यहाँ छ ऊ हाम्रो मैना दिदीले ल्याइदिनु भएको है बिचरा धन्यवाद मैना दिदीले।
ए अब म त यस्तो यस्तो बाटो त ओके।
जाडोमा है हामी यहाँ वर्करहरूलाई सम्झेर ल्याइदिनु भएछ तातो तातो चिया पिउने, एकदम मिठो टेस्टी।
माइली त के खान्छ? तेजपत्ता हालेको चिया हो। तपाईँ यो चिया चाहिँ किन्नु है, सिटिसी किनेको, तेजपत्ता किनेको, नुन पनि त किनेकै हो।
मिठो मिठो सिटिसी है, कलर हेरिहाल्नु एकदम तेजपाता सरीको है।
तलको गाइसहरू त के गर्छ गाइसहरू तलतिरै सुतिरहने हो क्या हौ।
डुबेको हेर्नु नि त्यहाँ झोडी जङ्गल है, त्यो घाँस अग्लो अग्लो छ। यो यस्तो भित्ता टरेर आएको हामी
यहाँ त हाम्रो कमानमा झ्यारहरू पलाएको पनि दिइरहेन झ्यारहरू।
यहाँ आइपुग्यौँ है। साथमा हाम्रो यहाँ सुस्मिता बहिनी पनि माइत आउनु भएको रहेछ है। यसो यहाँको दृश्यहरू हेर्दैछ वरिपरि है, यस्तो भएछ भनेर चाहिँ। यहाँ तल चाहिँ घट्टे फल्स देख्दैछ, हल्का खोलाहरू।
मैले के खान्छ?
ल मैना दिदीलाई धन्यवाद है।
लु ब्ल्याक टी।
ल साथीहरू यो फेदबाट आएको हामी है, यस्तो थियो त मेलो है। साथी साथीहरू निक्लिँदैछ अनि यहाँ कोही चिया पानी पिउँदैछ है, मैना दिदीले दिनुहुँदैछ नि त। अब चाहिँ यो बाटोमाथि लाग्ने साथीहरू, उकालै उकालै जाने पानी बोकेर है। ओ रमाइलो गर्छ कि मैना दिदीले है। हामी यहाँ आइपुग्यौँ। अब यहाँ पानी दिएर गएको हो नि त मैना दिदी चाहिँ है, एकदमै गफी है, रमाइलो गर्नुहुन्छ है साथीहरू यसरी। Good night. दिन त यस्तो भइरहेको छ, गुड नाइटै भन्नु पऱ्यो नि है। पनि 10:30 भयो, फाल्टो काम हुँदा त्यही भएर चाहिँ साथीहरू है यस्तो टिप्नु हुँदैछ धमाधम। अब चाहिँ हामी मैदान निस्किन आँट्यो नि त साथीहरू, बगैँचाटार मैदान आइपुग्न आँट्यो। यहाँ मेरो मन्जु दिदीले धमाधम बल गर्दैछ। आज सानो ढोकोलेको साथीहरू है, पत्ती पनि भरिएछ है, चालै नपाई यसरी। यहाँ लालिनीले है कथा भनेको भनेकै छ, आफ्नो आफ्नो धुनमा टिपिराखेको छ साथीहरू है। अब तौलाइको पनि टाइम हुन लाग्यो साथीहरू है। ल साथीहरू है, हामी चाहिँ अब तौलाई हिँडेको 11:30 भयो। यसरी माथि तौलाई हुन्छ यहाँ है गन्ती डाँडामा। अब चाहिँ यहाँ ट्र्याक्टर पनि आयो। अब चाहिँ हामी तौलाई जाँदैछौँ धमाधम साथीहरू। ल यस्तो छ है, यहाँनिर अगाडि तौलाई हुनेछ है मिस्टर ब्रो। यस यस है। यहाँ दुईवटा डेको रहेछ, यहाँ नानी कामाहरू गल्यो गल्यो है, बहुती गल्यो। यहाँ आइपुग्दा त सेलेकै भयो सेलेकै, 10 किलो बोकेको जस्तो भयो, 4 किलो पत्ती पनि। ल साथीहरू अब यहाँ तौलिने छौँ है, केही छैन अब पत्ती तौलेर चाहिँ घर जाने खाजा खानु। यहाँनिर अघि ढाकीहरू ल्याइसक्यो, क्रेटहरू सबै आउनु हुँदैछ। हजुर दुइटै होला तौलाई त।